अब चौथो पटक केपी शर्मा ओली आज प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
हजुर,
अब तपाईँहरूको पूर्ण समर्थन छ,
हाम्रो समर्थन पनि छ, साथ पनि छ, सहयोग पनि रहन्छ।
सहयोग पनि रहन्छ, साथ पनि छ, समर्थन पनि गर्नुभएको छ। केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन तपाईँहरूले सम्झौतै गरिसक्नु भएको छ।
हजुर,
मेरो प्रश्न कहाँनिर भन्दाखेरि यो सरकारले छ नि गर्नुपर्ने कामहरू के के छ तपाईँलाई थाहा छ अहिले?
होइन, हामीले सरकारले गर्नुपर्ने काम भनेरै केही कुराहरूमा सहमति गरेका छौँ। पहिलो कुरा त शान्ति प्रक्रियामा हामी जो जो सामेल भयौँ, शान्ति प्रक्रिया जे बाँकी छ त्यसलाई टुङ्ग्याउनु छ। त्यही शान्ति प्रक्रियाको बीचबाट हामीले संविधान सभा मार्फत बनाएको संविधानको कार्यान्वयन गर्नुपर्ने पक्षहरू धेरै बाँकी छन्। त्यसलाई कार्यान्वयन गर्नका लागि केही कार्यान्वयन सिधै हुन सक्नेछन्, कार्यान्वयन भएका छैनन्। केही कार्यान्वयन गर्नका लागि थप कानुन बनाउनु पर्नेछ, त्यो कानुन आवश्यक कानुन बनाउनु छ भने संविधानका केही जटिलताहरूलाई संशोधन पनि गर्नु छ। यी कामहरू गर्नु छ भने नियमित रूपमा गर्नुपर्ने जनताका जनजीविकाका प्रश्नहरू र समुन्नतिका विषयहरूमा गहन रूपले बलियो सरकार मार्फत काम गर्नुपर्ने छ। यिनै कामहरू हुन्।
होइन, जनताको ठुलो समस्याहरू पीडाहरू देखिन्छ, तपाईँले हेर्नु भएको छ भएको छैन? म सिमलतालमा तपाईँलाई लिएर जान चाहन्छु, त्यहाँ भक्कानिरहेका छन् विपत्ता आफन्तहरू, तपाईँले कसरी हेर्नु भएको छ?
हजुर हजुर,
दुईटा बस खस्यो त्रिशुलीमा, अझै पनि पत्ता लगाउन सक्नु भएन।
यसो छ, यो यसरी बुझाउँ। पहिलो कुरा चाहिँ संसारमै यो प्रकृतिसँग जब मानिसले विकासका नाममा चुनौती गर्न थाल्यो, प्रकृतिलाई चुनौती दिन थाल्यो र बसोबासको क्षेत्रहरू फैलिँदै गयो, हाम्रा दैनिक जीवनका विभिन्न आयामहरू बढ्दै गए, यात्रा गर्नुपर्ने अथवा विविध कामहरू गर्नुपर्ने भयो। यसमा यी दुर्घटनाका विषय हुन्। दुर्घटना न्यूनीकरण गर्नका लागि र दुर्घटना न्यूनीकरण गर्ने पूर्व तयारीहरू हामीले धेरै गर्नु पर्थ्यो, हामीले गर्न सकेनौँ। तर यो हाम्रो देशमा मात्रै भएको, अहिले मात्रै भएको, यो पटक मात्रै भएको भन्ने विषय होइन। त्यसैले दुःखद घटना घट्यो, यो अन्त पनि हुन्छ भनेर सरकार उम्किन पाउँदैन, उम्किनु पनि हुँदैन। यी सम्पूर्ण जे जे घटनाहरू भएका छन्, घटनामा परेर ज्यान गुमाउनेहरू, परिवार गुमाउनेहरू, आफ्नो चाहिँ सम्पत्ति गुमाउनेहरू, आफ्नो बासबाट उठीबास हुनेहरू, यो सबैप्रति हाम्रो पार्टीको तर्फबाट, सरकारकै तर्फबाट पनि हामीले दुःख व्यक्त गर्ने र उनीहरूलाई छिटोभन्दा छिटो उद्धार गर्ने, राहत उपलब्ध गराउने, उपचारको व्यवस्था गर्ने र पुनर्वासको व्यवस्था गर्नु बाहेक अहिले हामीसँग अरू कुराहरू छैन। र यो काम सरकारले यसलाई चाहिँ वार्षिक कार्यसूचीमा होइन कि यो आपतकालीन कामका रूपमा गर्दै जानुपर्छ। तपाईँले भर्खरै भन्नुभयो जस्तो त्रिशुलीमा खसेका बसको बारेमा अब सानो गल्तीले ठुलो दुर्घटना भयो र धेरैको ज्यान गएको छ। हाम्रो पार्टीको तर्फबाट दुःख व्यक्त गर्दै सरकार त अहिले हाम्रो सरकार बनिसकिहालेको छैन र अहिलेको वर्तमान सरकारसँग पनि ध्यानाकर्षण गराएको छ। सरकार पनि लागिराखेकै छ। हामीले देखेका छौँ गोताखोरहरू चाहिँ सशस्त्र प्रहरीहरू मार्फत गोताखोरहरूले विभिन्न चाहिँ आधुनिक प्रविधि प्रयोग गरेर पनि खोजिराखेकै छन्। त्यसैले यसलाई थप यसलाई के भयो भनेर गुनासो गर्नुभन्दा पनि थप कुराहरू कसरी अब हुन नदिने र भइराखेकोलाई कसरी छिटोभन्दा छिटो समाधान गर्ने त्यसमा जानुपर्छ।
होइन, अब मन्त्रीहरूको छनौट गर्ने काम सुरु गर्नुहोस्। मेरो आग्रह के छ भने मैले हिजोबाट एउटा बहस सुरु गरेको छु। पहिला जस्तो तपाईँहरूलाई एउटा मन्त्रालय टुङ्ग्याउनको लागि, मन्त्री छान्नको लागि 10 दिन, 20 दिन, 30 दिन लाग्छ क्या। अब त्यो काम बन्द गर्नुहोस् है। आज भोलि नै प्रधानमन्त्रीसँगै मन्त्रीहरू नियुक्त गर्नुहोस्।
एकदम ठिक
मिन विश्वकर्माजी, यो मेरो एउटा अभियान हो।
होइन, हाम्रो हिजो सुन्नु होइन, कार्य सम्पादन समितिको बैठक हिजो बस्यो र हामीले सरल मापदण्ड बनाएका छौँ।
अब यो देशले छ नि सरकार खोजेको छ,
एउटा योग्यताका आधारमा र अर्को योगदानका आधारमा। योगदान भनेको पार्टीलाई योगदान गरेका, देशलाई योगदान गरेका, जनताका बीचमा गएर योगदान पुर्याएका मानिसहरू पनि, र अर्को चाहिँ जुन मन्त्रालयमा उहाँहरू पुग्नुहुन्छ त्यो मन्त्रालयको कार्य सम्पादन गर्न सक्ने क्षमता र योग्यता, यो दुईटा विषयलाई हेरेर मन्त्रीहरू छान्नुपर्छ भनेर नेतृत्वको तहमा छलफल पनि भइराखेको छ। तपाईँले भन्नुभयो जस्तो सायद मलाई लाग्छ विगतमा जस्तो एउटा दुईटा मन्त्री थप्दै जाने, काङ्ग्रेसको आन्तरिक अथवा अरू पार्टीहरूसँगको आन्तरिक सहमतिमा अल्झिएर मन्त्री चाहिँ ढिलो बनाउने कुरामा पार्टी लाग्छ जस्तो लाग्दैन र चाँडै सक्छ।
आज भोलि नै टुङ्गो लाग्छ होइन?
प्रधानमन्त्रीसँग महत्त्वपूर्ण मन्त्रालय लिने केही नेताहरू शपथ ग्रहण गर्नुहुन्छ।
आज छ नि अब प्रधानमन्त्रीले अब साँच्चीकै भन्ने अहिलेको अवस्थामा होइन, केपी शर्मा ओली अब बेलुकासम्म त नियुक्ति भइसकेपछि गर्नुपर्ने कामहरू धेरै छ।
हजुर हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब तपाईँहरू मन्त्री छनौट प्रक्रियामा हुनुहुन्छ, तपाईँहरूले मन्त्री छनौट गर्दाखेरि यसपटक राम्रो योग्य मान्छे ल्याउनुहोस् र तपाईँहरूले मन्त्री छनौट गरिसक्नुभयो कि बाँकी छ?
म धेरैजसो मन्त्रीहरूको बारेमा सभापति र पदाधिकारीहरूको बिचमा छलफल भएको छ र उहाँहरूले मैले बुझेसम्म स्वच्छ छवि भएका, जनताले विश्वास गरेका र मन्त्रालय पनि मैले पाएको मन्त्रालयमा म काम गर्न सक्छु भनेर आत्मविश्वास भएका र भोलिको भविष्यलाई पनि देश, जनता, पार्टी र आफ्नो पनि चरित्रलाई ख्याल गर्न सक्ने व्यक्तित्वहरू नै मन्त्री बन्नुहुन्छ र उहाँहरूले भोलिको दिनमा जनताको अपेक्षालाई सहज ढङ्गले पूर्ति गर्न सक्ने खालकै व्यक्ति जाँदै हुनुहुन्छ भन्ने विश्वास छ।
अब तपाईँहरूले कतिवटा मन्त्रालय पाउनुभयो ठ्याक्कै?
अहिले हिसाब गर्दाखेरि पहिले काङ्ग्रेस र एमाले मात्रै देश दुईटा पार्टीको समर्थन हुँदा 10 र 8 भन्ने कुरा भएको थियो। अब अरू दलहरू पनि थपिँदै जानुहुन्छ। राष्ट्रिय सहमतिको कुरा बढ्दै अगाडि बढ्दै गइराखेको छ। यो सकारात्मक बाटोमा छ। काङ्ग्रेस एमालेको मन्त्रीको सङ्ख्या घटेर अरू दलको मन्त्री पनि थप्नुपर्ने हुन्छ। त्यसैले ठ्याक्कै यति नै भयो भनेर अहिले हामीले बटम लाइनको रूपमा प्रस्तुत गर्न उपयुक्त हुन्न। जे होस्, काङ्ग्रेस संसदमा लार्जेस्ट पार्टी भएको हुनाले अरूको भन्दा सङ्ख्या काङ्ग्रेसको बढी हुन्छ।
तर प्रधानमन्त्री सहित एमाले 8, गिरेसहित काङ्ग्रेसले 9 हो।
हजुर, होइन, अहिलेको हिसाबमा हामीले त्यो अहिलेको हामीले हिसाबमा त्यो कुरा होइन, हामीले सहमति गरेका छौँ र त्यो 9-8 भनेर अगाडि गएका छौँ।
सहमति हाराहारीमा तपाईँहरूले सहमति गर्नुभएको छ एमाले र काङ्ग्रेसको बिचमा।
त्यसमा 6-7वटा मन्त्रालय अरू दललाई पनि थप दिनुपर्ने भएको हुनाले यसमा हामीले ठिक छ, त्यो 8-9 नै अहिले 9 नै हो, तर यसमा तलमाथि हुनसक्छ।
8-9 नै हो अहिले होइन?
हजुर,
एमाले अर्थसहित 8, तपाईँहरूले गिरेसहित 9।
मन्त्रालय लगभग पहिलो सहमतिमा, प्रारम्भिक सहमतिमा प्रधानमन्त्रीले अर्थ मन्त्रालय लिने र ठुलो पार्टीको रूपमा समर्थन गर्ने कङ्ग्रेसले गृह मन्त्रालय लिएर गृह प्रशासनका बारेमा अहिले जे व्यथिति विसङ्गति छ यसलाई चाहिँ व्यवस्थित गर्ने, नियन्त्रण गर्ने र सुशासनको प्रत्याभूति गर्ने कुरामा काङ्ग्रेस अलिकति उत्सुक भएर लाग्यो हो।
होइन, मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, अब कङ्ग्रेसले के के गर्छ हेर्न बाँकी छ होइन, तपाईँहरूको लागि यो अवसर हो, काङ्ग्रेस एमाले गठबन्धन होइन। अब विगतकै जस्तै गर्नुभयो भने त अब तपाईँहरूलाई पनि जनताले माफ गर्ने छैनन्। हेर्नुहोस् बिन्जी होइन, अब जनताले तपाईँलाई साथ दिने कि नदिने भन्ने कुरा तपाईँहरूको कार्यशैली व्यवहारमा भर पर्छ
विगत यसो छ, विगत होइन काङ्ग्रेसको ऋषिजी होइन ऋषिजी यसो छ, काङ्ग्रेसले लामो समयसम्म आलो पालो आलो पालो गर्दै र कहिलेकाहीँ एक्लै एक्लै पनि सरकारमा पुगेको हुनाले हामीले धेरै राम्रा काम गरेका छौँ र केही नराम्रा काम पनि भएको छ। त्यसैले विगतको जस्तो गर्दै नगर्ने होइन, विगतका जस्ता राम्रा कामलाई निरन्तरता दिने र गल्ती भएका रहेछन् भने त्यसबाट नदोहोऱ्याउने र निषेध गर्ने कुरामा काङ्ग्रेस चनाखो हुनुपर्छ।
होइन। अब गृहमन्त्री चाहिँ रमेश लेखक होइन,
हजुर,
गृहमन्त्री रमेश लेखक
होइन, अहिले चर्चामा आएको छ, तर पदाधिकारी सभापतिको बिचमा जे सरसल्लाह हुँदैछ अलिकति अब उहाँको अहिले कार्यक्षमता यो वार्तामा, त्यस पछाडि संसदमा उहाँले अहिलेसम्म मन्त्रालय चलाउँदाखेरि विवाद नरहेको, निर्विवाद हुनुभएको, यो कारणले अनुमान गरिएको छ। शपथ ग्रहण नगरेसम्म यसै हो भन्न सकिन्न।
अनि डाक्टर आरजी देउवा परराष्ट्र मन्त्री,
मैले अहिले भनिहालेँ, अहिले नै ठ्याक्कै शपथ ग्रहण हुनुभन्दा अगाडि नै यही हो भनेर भन्न सकिन्न र उहाँहरूको चर्चामा नाम आएको छ, त्यति मात्रै बुझौँ अहिले।
अनि सुदूरपश्चिम प्रदेशबाट को को बन्दैछन् त? रमेश लेखक अनि वीरबहादुर बलाल, अरू को को?
अहिले ठ्याक्कै नामको भविष्यवाणी गर्नुभन्दा नि मैले शपथ ग्रहण गएका मानिस र शपथ ग्रहण हुँदैन भनेका र घर बसेका मानिसको शुद्ध हेरफेर भएको छ भने अहिले नै मन्त्रीहरू फलानु फलानु भनेर भनिहाल्ने अवस्थामा पार्टी पुगिसकेको छैन। आज पनि पदाधिकारीहरूको छलफल भइराखेको छ र उहाँले छलफल गरेर नाम टुङ्ग्याउनुहुन्छ र भरे त हामीलाई भन्दा पहिले तपाईँलाई थाहा भइहाल्छ। यो
अनि कर्णाली प्रदेशबाट को मन्त्री बन्दैछ? मैले त कर्णालीलाई तपाईँले नछुटाउनुहोस् भनेको छ है, मेरो एउटा अभियान छ।
कर्णाली होइन, कर्णाली प्रदेशबाट मन्त्री पर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ, छुट्नुहुन्न होला।
किन विगतमा तपाईँले कर्णालीलाई हेप्नु भएको छ।
होइन, कर्णाली प्रदेशबाट मन्त्री पर्ने कुरामा राम्रै हुन्छ, छुट्दैन। प्रदेश अब 9वटा 10वटा मन्त्रालय पाउँदाखेरि 7वटा प्रदेशलाई समेट्न सक्दा एकदम राम्रो। त्यही भएर हामीले हिजो लेखेका पनि छौँ, जातीय क्षेत्रीय सन्तुलन कायम गर्दै समानुपातिक समावेशिताका आधारमा मन्त्रीमण्डल छनौट गर्ने, मन्त्रीहरू छान्ने भनेका छौँ। यो कुरामा नेतृत्वले ख्याल गर्नुहुन्छ भन्ने नै लाग्छ।
अनि कोशीबाट दीपक खड्का,
अहिले तपाईँले लिइरहनुभएका नामहरू चर्चाका नामहरू हुन् होइन, यसलाई ठ्याक्कै हुँदै हुँदैन भन्न नि सकिन्न र भइसकेको भनेर ग्यारेन्टी गर्न पनि अवस्था हुँदैन।
त्यसो कोशीबाट को को बन्दैछ? रामहरि खतिवडा कि दीपक खड्का?
होइन होइन होइन, उहाँहरू तपाईँले जसको नाम लिनुभएको छ मैले पनि मिडियामा पढेको छु, तर अहिले पार्टीभित्र अब यसलाई चाहिँ बजार हल्लाका भरमा अथवा जनमतका आधारमा भन्दा पनि हिजो हामीले जे आधार बनायौँ मन्त्री मण्डल मन्त्री छान्ने कुरामा, मन्त्री परिषदमा पठाउने कुरामा, ती आधारहरूभित्र अब आज शीर्ष नेताहरू बस्नुहुन्छ र बसिसकेपछि अरू पार्टीले पठाउने मन्त्रीको समावेशितालाई हेरेर, अरू पार्टीले पठाउने मन्त्रीको चाहिँ कार्यक्षमता हेरेर, ती पाउने मन्त्रालयको पनि प्रकृति हेरेर मन्त्री छान्ने कुरा हुन्छ। त्यसो भएको हुनाले तपाईँले लिनुभएका नामहरू जो जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई मेरो शुभकामना छ।
होइन, कतिपयले भने कोशीबाट दिपक खड्का हो कि भनेर पनि समाचार बनिरहेछ, उहाँको पक्षमा जनमत बनिरहेछ।
उहाँ होइन, स्वाभाविक हो। उहाँ पहिले राज्य मन्त्री हुनुभएको हो, पहाडको दुर्गम क्षेत्रबाट निर्वाचित हुनुहुन्छ, शङ्खसभा जस्तो ठाउँबाट विकट ठाउँबाट निर्वाचित हुनुहुन्छ, उहाँको नहुने भन्ने छैन। राम्ररी ओखलढुङ्गाबाट जित्नु भएको छ, उहाँ नि पहाडी क्षेत्रको हो, विकासको खाँचो छ, त्यस्तो ठाउँबाट मन्त्री बनाउँदा स्वाभाविक हिसाबले त्यो क्षेत्रको विकास हुन्छ। यी यावत कुराहरू छन्। मधेसको त्यसै गरी आवश्यकता छ।
होइन, मधेसबाट को अजय बाबु चौरसिया कि अजय चौरसिया कि सेदुलाल चौधरी कि को ठ्याक्कै?
होइन, अहिले विशेष अहिले मलाई तपाईँले यसरी सोध्दै हुनुहुन्छ कि जुन कुरा टुङ्गो भएको छैन र त्यो कुरा म भन्न सक्ने अवस्थामा पनि छैन। त्यसो भएको हुनाले यो विषयमा चाहिँ योग्य साथीहरू पर्नुहुन्छ, नेतृत्वले पत्याएको र जनताले विश्वास गरेका मान्छेहरू नै पर्नुहुन्छ, तर अहिले नाम भनिहाल्ने बेला भएको छैन।
अनि काठमाडौँबाट को प्रकाशमान सिंह, त्यसपछि को
होइन, म जे कुरा म तपाईँलाई भनिरहेको छु, तपाईँले
कि प्रदीप पौडेल पनि मन्त्री बन्नुहुन्छ, गगन थापाको प्रस्ताव छ।
होइन, एकदम एकदम तपाईँले भन्नुभएको कुरा अहिले जति पनि नाम लिनुभएको छ, प्रदीप पौडेल, प्रकाश मान सिंह, प्रदीप पौडेल, राजन केसी, जो राम्रा भए होइन, आउँछ आउँछ।
प्रतिमा गौतमको नाम आइरहेछ, प्रतिमा गौतमको सम्भावना के?
अहिले यो मन्त्री नहुन्जेल धेरै साथीहरूको नाम आउँछ, छनौट भएर शपथ ग्रहण भइसकेपछि फेरि त्यो सँग भइहाल्छ, फलानु फलानु हुनुभयो भनेर। तर अहिले नै फलानु हुनुभयो भनेर भन्ने बेला भएको छैन।
त्यसो भए लुम्बिनी प्रदेशबाट को बन्दैछ त?
होइन, अहिले तपाईँले त्यसो भयो भने मैले अर्को प्रदेशको भनेको भए त्यो प्रदेशको को भन्ने थियो।
होइन, किशोर सिंह राठौर बन्ने कि को?
सबैको उही अवस्था छ ऋषिजी। अहिले मन्त्रीको नाम नलिने यो विषयमा नजाउँ।
मन्त्रीको नाम नभन्ने तपाईँले आज?
अहिले नभन्ने होइन, थाहा भएको कुरा भन्ने हो, फाइनल भएपछि भन्ने हो। अहिले फाइनल भइसकेको छैन, फाइनल नभइसकेपछि त भन्नुको अर्थ कुनै छैन नि त। त्यसैले किन यो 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 होइन, यो रमाइलो
होइन, तर पनि तपाईँले भनिदिनुहोस् कि तपाईँ त पार्टी सभापतिसँग निकट हुनुहुन्छ। मेरो प्रश्न किनभने
होइन, निकट हुँदैन, सबै कुरा हुँदैन। अहिले नाम अन्तिम नाम गर्नका लागि म निकट भएकाले मैले थाहा पाउने भन्ने कुरा मात्रै होइन, पदाधिकारी बस्नु पर्यो, शीर्ष नेताहरू बस्नु पर्यो, उहाँले छलफल गर्नु पर्यो। हिजो लिएका नाम आज नहुन सक्छन्, हिजो नलिएका नामहरू आज थपिन सक्छन्। चर्चाका आधारमा मात्रै होइन, विश्वासका आधारमा, भरोसाका आधारमा, योग्यता क्षमताका आधारमा, फेरि भौगोलिक क्षेत्रीय भौगोलिक सन्तुलन, जातीय सन्तुलन, भेगीय सन्तुलनहरू मिलाउनु पर्ने हुन्छ। यी सबै कुरा गर्दाखेरि हिजो नाम लिएको साथी आज झिक्नुपर्ने हुनसक्छ र हिजो नाम नलिएको साथी, नामै नसुनेको साथी थपिन सक्छ। त्यसो भएको हुनाले म चाहिँ यो अलिकति परिपक्व नभइकन यी नामहरू भन्न उपयुक्त लाग्दैन।
होइन, तपाईँले चाहिँ दलितलाई जहिले पनि उपेक्षा गर्नु भएको छ। यसपटक छ नि दलितबाट एकजना मन्त्री बनाउनु, जीवन परियारलाई मन्त्री बनाउनुहोस् न।
पर्छ होइन, पर्नुहुन्छ। यसपटक हिजोका दिनमा जसरी प्रचण्ड नेतृत्वको सरकारमा समुदायगत हिसाबले दलित परेन, अलिक जातीय क्षेत्रीय सन्तुलन मिलेन भन्ने गुनासो थियो। अहिले ठुला दलहरूले धेरै धेरैवटा मन्त्रालय पाउँदा यी विषयहरू पनि समेटिन्छन् र दलित समुदायबाट पनि यसपटक मन्त्री हुने कुरा निश्चित छ।
त्यसो भए जीवन परियार बन्नुहुन्छ गण्डकीबाट।
हाम्रो पार्टीबाट भन्दाखेरि सिनियर अहिलेको हिसाबले सहमहामन्त्री हो, त्यसैले उहाँको हुनुपर्छ र हुन्छ भन्ने विश्वास छ।
अनि चन्द्र भण्डारीको चाहिँ बारेमा तपाईँहरूको कुनै पनि दृष्टिकोण बाहिर आएन।
होइन, उहाँहरू पनि होइन, यसो छ, हामी
चन्द्र भण्डारी राम्रो योग्य मान्छे, उहाँलाई मन्त्री बनाउनुपर्छ भन्ने दबाब छ।
होइन, स्वाभाविक हो। यस्तो चाहिँ ऊर्जावान, भिजनरी, उहाँको अभिव्यक्ति आदि इत्यादिले गर्दा सबैले मन्त्री बन्नुपर्छ, उहाँलाई बनाइदिँदा राम्रै हुन्छ भन्ने कुरा भएको छ। मैले अघि पनि भने, नेतृत्वले आफ्नो छलफल गर्नुहोला। यसरी नै कोही मानिसहरू चाहिँ आफ्नो पर्फर्मेन्सका आधारले कसैले आफ्नो योग्यता क्षमता देखाउनै पाएका छैनन्, ती मानिसलाई पनि ल्याउनु पर्यो र जो साथीले हिजो राम्रो गर्नुभएको छ उहाँको राम्रो गरेकोलाई निरन्तर पनि ल्याउनु पर्यो र जो मानिसले हिजो राम्रो गर्न सकेनन् उनीहरूलाई बदल्नु पर्यो। त्यसो भएको हुनाले यी विषयमै छलफल चलिराखेको हुनाले तपाईँले नाम लिनुभएका सबै मेरो आदरणीय नेता साथीहरूलाई मेरो हार्दिक शुभकामना छ। तर के हुन्छ भन्ने कुरामा चाहिँ भरे अन्तिम लिस्ट तयार भएपछि मात्रै थाहा भयो हुने भएको हुनाले अहिले धेरै कुरा राख्नु भनेको चाहिँ यो प्री म्याच्योर्ड अथवा चाहिँ अहिले अर्ली धेरै छिटो हुन्छ, त्यसैले यो कुराहरू नगरौँ भन्ने मलाई लाग्छ।
धादिङबाट कोही बन्न सक्छ? रामनाथ अधिकारीको नाम आएको छ।
होइन, तपाईँले नाम कोही बन्न सक्छ भनिहाल्नुभयो, तपाईँको त जिल्ला पनि हो धादिङ, रामनाथ अधिकारी पनि अब 56मा पनि चुनाव जितेका मान्छे मन्त्री हुन पाउनु भएको थिएन, यसपटक जित्नु भएको छ, उपत्यकाको नजिकै छ, त्यसलाई पनि उपत्यका नै जोड्न सकिन्छ र त्यस्तो उहाँको पनि राम्रो सम्भावना छ। तर मैले भनेका थिएँ र तपाईँले भन्नुभएको थियो सबै नामहरू शुभकामना दिन लायक नामहरू हुन्, तर अहिले अन्तिम नभइकन भन्यो भने त्यसले खासै अर्थ राख्दैन नि त।
त्यसो भए मिनजी ठिक छ, राम्रो मान्छे मन्त्री बनाउनुहोस्। मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब काङ्ग्रेसले छ नि, सुन्नुहोस् न, काङ्ग्रेसले ठ्याक्कै अब 9वटा मन्त्रालय पाइसकेको छ अहिलेसम्म।
एकदम ठिक हो त्यो तपाईँको यो कुरासँग सहमत। हजुर हजुर हजुर।
अब शेखर कोइराला समूहलाई तपाईँले कतिवटा मन्त्रालय दिनुहुन्छ?
होइन, हामीले दिने र लिने भन्ने कुरा नै छैन।
होइन, भागभन्डा त छ नि काङ्ग्रेस पार्टीभित्र।
उहाँहरू होइन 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 होइन, अहिले काङ्ग्रेस एउटा मोडमा पुगेको छ। काङ्ग्रेसभित्र अब गुट उपगुट भागभन्डा यो केही नगर्ने। अब उहाँहरू शीर्ष नेताहरू पहिलेको जस्तो अधिवेशनको पछि लगत्तै जस्तो तिक्ततामा हुनुहुन्न। सबै नेताहरू अहिले हार्दिकतामा हुनुहुन्छ, उहाँहरू एक ठाउँमा बस्नुहुन्छ। गुट उपगुट केही नहेरिकन आवश्यक मानिसलाई लैजानै पर्ने भयो भने कुनै गुटको धेर पनि हुनसक्छ, कुनै गुटको थोर पनि हुनसक्छ, कुनै गुटको नपर्न पनि सक्छ। तर ती पठाइएका मानिसहरूमा सबै गुटका नेताहरूको सहमति हुन्छ।
होइन, गुटको सहमति हुनैपर्छ। काङ्ग्रेसमा धेरै गुट छ होइन, शेखर कोइरालाको छ, गगन थापाको छ, अब कृष्ण प्रसाद सिटौलाको छ।
हजुर,
सिटौलाले त खुलेर शेरबहादुर देउवाको समर्थन गर्नुभएको छ अस्ति मेरो अन्तर्वार्तामा उहाँले भन्नुभएको छ शेरबहादुर देउवाले जे गर्नुहुन्छ त्यही हुन्छ अब कङ्ग्रेसमा भन्नुभयो अस्ति।
होइन, स्वाभाविक हो, उहाँ सभापति हुनुहुन्छ, उहाँले जे गर्नुहुन्छ सबैलाई सोधेर गर्नुहुन्छ, सबैको सहमति लिएर गर्नुहुन्छ। सोधेर सहमति लिएर सरसल्लाहले गर्ने भइसकेपछि त त्यो सभापतिले नै गरेको मानिन्छ। तर त्यसमा सहमति चाहिँ सबैको हुने भएको हुनाले सहमतिका आधारमा सहमतिले सभापतिले गरेको निर्णय नै अन्तिम निर्णय हो।
होइन, मैले सूचना पाएको छु शेखर कोइराला समूहलाई तपाईँले 3वटा मन्त्रालय दिँदै हुनुहुन्छ अरे, हो कि होइन त्यो वास्तविकता?
होइन, मान्छे यसरी कसलाई कसलाई मन्त्री बनाउने भन्दा शेखर कोइराला निकट भनेका मानिसहरू सांसदहरू स्वाभाविक 3 जना 2 जना 4 जना पर्नुभयो होला, त्यसले अन्दाज गर्न सकिन्छ। तर शेखर कोइरालाको भागमा यति यसरी भाग लगाउने हो भने त मन्त्री पुग्दै पुग्दैन नि। गुटका आधारले भाग लगाउने हो भने त मन्त्री पुग्दैन। त्यसैले नपुग्ने भइसकेपछि जतिजना मन्त्री पठाउनु पर्ने हो, बाध्यात्मक अवस्था छ, ती मन्त्रीहरूको नाममा सबैको सहमति जुटाउने हो। सबैलाई मन्त्री पुर्याउने होइन कि मन्त्री हुने साथीहरूको नाममा सबैको सहमति जुटाउने हो।
होइन, सबैको सहमति चाहियो होइन, मन्त्री त बनाउनै पर्यो।
हजुर हजुर
मेरो प्रश्न कहाँनिर भन्दाखेरि मिन्जी, अब तपाईँ त छ नि सही सूचना दिने मान्छे हो होइन, जनतालाई लाखौँ जनताले छ नि सूचना तपाईँबाट अहिले प्राप्त गरिरहेछन्, लाखौँ मान्छेले तपाईँलाई सुनिरहेछन् होइन।
होइन, मैले आज तपाईँलाई सही हो
मेरो प्रश्न कहाँनिर भन्दा ठ्याक्कै है, अहिलेको अवस्थामा रामचन्द्र पौडेल देशको राष्ट्रपति हुनुहुन्छ, उहाँलाई पनि तपाईँले एउटा कोटा छुट्याउनु भएको छ, फेरि शशाङ्क कोइरालालाई पनि एउटा कोटा छुट्याउनु भएको छ, त्यो त समस्या देखियो नि त।
हजुर, होइन, हाम्रो समस्या होइन। हाम्रो पार्टी सभापतिको आनी बानी चालचलन र कार्यशैली कस्तो हो भने उहाँले अहिलेको यो दोस्रो कार्यकालको सभापति हुँदै हुनुहुन्छ। उहाँले गरेको माइनोटमा अहिलेसम्म फरक मत पनि छैन र अल्पमत र बहुमत पनि भएको छैन। र उहाँले जहिले पनि मन्त्री पठाउँदा होस्, सांसदको टिकट दिँदा होस् अथवा कुनै विषयको निर्णय गर्दा होस्, उहाँले जहिले पनि सर्वसम्मत गर्ने गर्नुभएको छ। त्यो सर्वसम्मत हुनुको कारण पनि के हो भने पार्टीमा जसले निर्णायक भूमिका खेल्न सक्नुहुन्छ र खेलिरहनु भएको छ उहाँहरूलाई पनि सोधेर चित्त बुझाएर गर्ने भनेको त चित्त सोध्ने भनेको एउटा कुरा भयो, चित्त बुझाउने भनेको उहाँले चाहेको पनि पुर्याइदिने हो। त्यसैले फलानु व्यक्तिलाई मन्त्री बनाउनु पर्छ है शेरबहादुरजी भनेर रामचन्द्र दाईले भन्नुभयो अथवा चाहिँ राष्ट्रपतिले भन्नुभयो अथवा चाहिँ शेखर दाईले भन्नुभयो अथवा अरू महामन्त्रीजीहरूले भन्नुभयो भने उहाँले हुन्छ भनेर समेट्न बित्तिकै त सहमति भइहाल्यो। त्यसैले यसरी समेट्ने सवालमा उहाँ सबैसँग लचिलो भएर र सजिलो भएर अगाडि बढ्ने हुनुभएको हुनाले तपाईँले लिनुभएका नामसँग मेरो कुनै नाम र कार्यशैलीप्रति कुनै विमति छैन। तर ठ्याक्कै अहिले तपाईँले भन्नुभयो लाखौँ जनताले, लाखौँ मानिसहरूले रेडियो सुनिरहनु भएको छ। मिन विश्वकर्मा भन्ने मान्छे सधैँ सत्य सूचना र चाहिँ समयमा सूचना दिने मान्छे हो। तर आज म तपाईँलाई मैले भनेका सूचनाहरू भरे चाहिँ गलत पनि हुन सक्ने भएको हुनाले मैले तपाईँलाई सूचनाका लक्षण मात्रै भन्दैछु कि यो प्रकृतिका नेताहरू यसरी मन्त्री हुँदै हुनुहुन्छ, तर को को हुने भन्ने कुरा चाहिँ अहिले अलि हतार हुन्छ। आज बिहानै चाहिँ भन्न सकिन्न, केही समयपछि यो कुरा पनि आउँछ भन्ने भन्न खोजेको हो।
अब जहाँ जाँदै बिआरआई तपाईँहरूको लागि छ नि आवश्यक छ कि छैन यो देशको विकासको लागि?
होइन, यसो छ, बिआरआई भन्ने मेरो कुरा सुन्दैन होला, बिआरआई भन्ने नेपालको प्रोजेक्ट होइन, यो चाइनिज प्रोजेक्ट हो।
ठ्याक्कै काङ्ग्रेसको बटम लाइन।
चाइना ठुलो देश छ, हाम्रो छिमेकी हो, सम्पन्न देश छ। उसले यो एसियामा मात्रै होइन विश्वभर नै आफ्नो बेल्ट एन्ड रोड इनिसिएटिभ्स भन्ने प्रोजेक्ट बनाएको छ। त्यो प्रोजेक्टसँग पैसा छ, त्यो पैसा चाहिँ उसले ऋणमा लगाउँछ।
ऋणमा लगाएर जुन देशमा डेभलपमेन्टको काम गर्ने हो त्यहीसँग त्यो ऋण चाहिँ ब्याजसहित असुली गर्छ। हामीले यसमा के भन्यौँ भने हाम्रो आर्थिक अवस्था कमजोर छ, हामीले ऋण तिर्नकै लागि ऋण लिइराखेको अवस्था भएको र ऋण लिएर बनाएको पोखरा भैरवा विमानस्थलकै ऋण तिर्न गाह्रो परेको हुनाले हाम्रो तपाईँको प्रोजेक्टप्रति हाम्रो सदाशयता छ, हामीलाई दिने कुरामा हामी खुसी छौँ, तर हामी ऋण चाहिँ दिन सक्दैनौँ है भनेर हामीले धनी मित्र राष्ट्रलाई भनेका छौँ। त्यसैले यो प्रोजेक्टप्रति हाम्रो नकारात्मक टिप्पणी केही पनि छैन, तर यो प्रोजेक्टको प्रावधान जुन छ ऋण फिर्ता गर्नुपर्ने, त्यसको ब्याज अरूको तुलनामा अलिकति महँगो भयो भनेर हामीले भनेका छौँ। ब्याज महँगो भयो, ऋण तिर्ने समय छोटो भयो भनेका छौँ। हाम्रो प्रोजेक्टप्रति नकारात्मक होइन, प्रोजेक्टको प्रावधान र कन्डिसनप्रति हाम्रो थोरै फरक मत हो।
त्यसो भए ऋणमा चाहिँ नलिने, अनुदानमा मात्रै लिने।
अहिले हामी ऋण लिन सक्दैनौँ र चीन जस्तो देशले हामीलाई जसरी अमेरिकाले एमसिसी ऋणमा दियो, अनुदानमा दियो, त्यसै गरी चीनले पनि हामीलाई अनुदान दिन सक्छ, दियोस् भन्ने हाम्रो कामना हो।
Thank you so much मिन्जी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस् हस्,
Thank you so much.
हजुर, धन्यवाद ऋषिजी।